वर्ग निःशुल्क उपचार कार्यक्रम ल्याएको छ होइन, जसमा चाहिँ विपन्न, असहाय र बेवारिस नागरिकहरूको लागि नेपालभरि जुनसुकै अस्पताल भए पनि प्रत्येक अस्पतालले कम्तीमा आफ्नो स्वीकृत शय्या हुन्छ, त्यसको 10% चाहिँ छुट्याउन पर्छ। त्यस्तो शय्यामा राखेर चाहिँ उहाँहरूलाई निःशुल्क उपचार गर्नुपर्छ क्या। त्यो उपचार गर्ने दौरानमा उहाँहरूले सबै सेवाहरू चाहिँ फ्रीमा पाउनुहुन्छ होइन। त्यो बेड शुल्कको कुरा भयो, चिकित्सक परामर्शको कुरा भयो, अपरेसनै गर्न पऱ्यो भने परीक्षणको कुरा, उपचारको कुरा, औषधिको कुरा कुनै पनि त्यो शुल्क लिन पाइँदैन, विशेष गरेर आकस्मिक र इन्डोरको हकमा भनेर भनेको छ। अब यो कसरी थाहा पाउने भनेर यो एउटा वेबसाइट नै छ, फ्री हेल्थ पोर्टल भनेर भन्छौँ। यो मोबाइलमा, ल्यापटपमा गुगल थ्रु तपाईँ जान सक्नुहुन्छ होइन। यसरी गएपछि अब यहाँ प्रदेश देखिन्छ। जस्तै मानव सुदूरपश्चिम प्रदेशको हुनुहुन्छ भने सुदूरपश्चिम प्रदेशमा जानु, त्यसपछि तपाईँ कुन जिल्लामा हुनुहुन्छ, अहिले कैलालीमा हुनुहुन्छ भने कैलालीमा जानु, त्यसपछि तपाईँ यहाँ संस्थाहरू देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई अब कुन संस्था पाएको पर्छ तपाईँ त्यो संस्था जानु होइन। उदाहरणको लागि अहिले मानव एउटा अस्पताल मायामेट्रो अस्पताल सपोज होइन, मायामेट्रो अस्पताल 100 शय्याको अस्पताल हो, त्यहाँ चाहिँ 10 बेड निःशुल्क छन्। अहिले त्यो बेड कुनै पनि प्रयोग भएको छैन, 10 बेड चाहिँ खाली छ। अघि भने जस्तै विपन्न, असहाय र बेवारिस नागरिक हो भने पनि माया मेट्रोमा गएर तपाईँले चाहिँ निःशुल्क त्यो उपचार सेवा लिन सक्नुहुन्छ। त्यसको लागि सर्टेन केही कागजातहरू चाहिँ चाहिन्छ। तपाईँसँग कि त नेपाल सरकारले वितरण गरेको विपन्न परिचय पत्र हुनुपर्छ होइन। त्यो छैन भने पनि सम्बन्धित स्थानीय तहबाट विपन्न वा असहाय भएको सिफारिस पत्र हुनुपर्छ। कहिलेकाहीँ बेवारिसी बिरामीको हकमा त्यो नहुन सक्छ। त्यस्तो बेला चाहिँ नेपाल प्रहरी अथवा स्थानीय प्रशासनबाट मुचुल्का वा सिफारिस भए पनि हुन्छ। अब कहिलेकाहीँ तपाईँसँग यीमध्ये कुनै डकुमेन्ट छ तर अन the spot छैन, तपाईँलाई तुरन्तै सेवा चाहियो, त्यस्तो खालको अवस्था हो भने पनि त्यहाँ एउटा स्वघोषणा फारम हुन्छ। त्यो स्वघोषणा फारममा तपाईँले सही गरेर तपाईँ उपचारको दौरानमा जतिखेर पनि त्यो डकुमेन्ट ल्याएर त्यहाँ दिन सक्नुहुन्छ। त्यो अस्पतालले तपाईँहरूलाई त्यो सेवा दिनपर्छ। अब यो प्रत्येक अस्पतालहरूको यहाँ सम्पर्क व्यक्ति तोकिदिएको छ कि, जस्तै माया मेट्रो अस्पतालको निरज कुस्मी, उहाँको फोन नम्बर यहाँ छ होइन। त्यस्तै मानौँ हामीले अस्पताल चेन्ज गर्न सपोज सिपी हस्पिटल हो भन्यो भने यहाँ डाक्टर हेमराज जोशी, विकास मौनी, उहाँको फोन नम्बर छ होइन। त्यसरी यहाँ सेवा लिन सक्नुहुन्छ। कदम कदाचित यिनीहरूले सेवा दिन मानेनन्, केही भेदभाव गर्यो भन्ने खालको लाग्यो भने पनि सिधा त्यो अस्पतालको चाहिँ प्रशासनमा जानुहोस्, यो 100 शय्याको हो, तपाईँहरूलाई इजाजत पत्र दिने निकाय कुन हो भनेर सोध्ने। सुदूरपश्चिम प्रदेशको हकमा स्वास्थ्य निर्देशनालय ड्युटी हुन्छ, त्यहाँको सम्पर्क व्यक्तिको नम्बर माग्नुहोला अनि सिधा उहाँलाई तपाईँले कम्प्लेन गर्न पनि सक्नुहुन्छ। अर्को नेपाल सरकार स्वास्थ्य मन्त्रालयले एउटा नम्बरै सार्वजनिक गरिदिएको छ कि डाक्टर नवराज जोशी भनेर 9851460037मा कल गर्नुभयो, म यो अस्पतालमा यसरी सेवा लिन आएको थिएँ, मसँग यो कागजात थियो, यो अस्पतालले मलाई सेवा दिएन अथवा त्योसँग सम्बन्धित केही गुनासो छ भने पनि त्यसलाई भनिदिनु भयो भने उसले तुरन्तै रेस्पोन्स गर्छ। यस्तो खालको व्यवस्था चाहिँ देखिन्छ। अहिले कैलालीको हकमा हेर्ने हो भने कसैले पनि यो सेवा चाहिँ उपभोग गरेको देखिँदैन होइन। अब के कतिपयलाई थाहा छैन होला यो कुराहरू। अब हामी कहाँ पनि कहीँबाट पनि कम्प्लेन आएको छैन, हामी यसरी गएको थियौँ, हामीले यो सेवा उपभोग गर्न पाएनौँ, यो अस्पतालले यस्तो गर्यो भनेर अहिलेसम्म गुनासो पनि आएको छैन। अब बढी सम्भावना थाहा छैन धेरै मान्छेलाई यो भन्ने लाग्छ।